नेपाली भाषामा श्रीमद्वाल्मिकी_रामायण सम्पूर्ण, अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड वाराणसी। अरण्यकाण्ड सर्ग 12। रामको अगस्त्य मुनिसँग भेट हुन्छ र ऋषिले रामलाई शस्त्र दिन्छन्। रामचन्द्रका भाइ लक्ष्मणले आश्रममा नै अगस्त्यका एकजना शिष्यलाई भेटी भने, राजा दशरथका जेठा छोरा महाबलवान रामचन्द्रजी आफ्नी स्त्री सीतासहित मुनिको दर्शन गर्न भनी आएका छन्। म उनको भाइ लक्ष्मण हुँ। म उनको भलो चाहने परम भक्त, उनको इच्छा अनुसार चल्ने सेवक हुँ। पिताको आज्ञाले हामी यस भयानक वनमा आएका छौँ भन्ने कुरा सायद तपाईँले सुन्नुभएको होला। हामी सबै भगवान अगस्त्यजीको दर्शन गर्न चाहन्छौँ, तसर्थ उहाँलाई खबर गरिदिनुहोस्। लक्ष्मणको यो कुरा सुनेर तपस्वीले हुन्छ भने र होमशालामा ऋषिलाई खबर दिन गए। अग्निशालामा प्रवेश गरी तिनले हात जोडिकन तपोबलले आगो समान तेजिला देखिएका मुनि श्रेष्ठ अगस्त्यजीलाई रामचन्द्र आएको खबर भन्न लागे। अगस्त्यका प्रिय शिष्य लक्ष्मणको भनाइ मुताबिक भन्न लागे, राम लक्ष्मण यी दुवै दशरथका छोरा हुन्। सीता नामकी पत्नी सहित यिनीहरू आश्रममा आएका छन्। शत्रुलाई ताप पार्ने यी दुवै भाइ तपाईँको दर्शन गर्न तथा सेवा गर्नको निम्त आएका हुन्। यस विषयमा अब जे गर्नुपर्ने हो सो झट्टै आज्ञा गर्नुहोस्। शिष्यको मुखबाट राम, लक्ष्मण र सीता आएका छन् भन्ने सुनेर अगस्त्यजी भन्न लागे, यो बडो खुसीको कुरो हो कि आज धेरै दिनमा राम मलाई भेट्न आए। म पनि मनले रामचन्द्रको यस आश्रममा आउने आकांक्षा गरिरहेको थिएँ। जाऊ, आदरपूर्वक लक्ष्मण र सीतासहित रामचन्द्रलाई म कहाँ लिएर आऊ। तिमीले अघि नै किन नल्याएको? धर्मज्ञ महात्मा मुनिले यसो भनेपछि शिष्यले हात जोडी उनलाई प्रणाम गरे र हवस् भने। ती शिष्य झट्टै आश्रमबाट बाहिर आएर लक्ष्मणलाई भन्न लागे, राम चाहिँ कुन चाहिँ हुन्? भगवान अगस्त्यको दर्शन गर्न आउन् र आफै आश्रमभित्र जाउन्। यसपछि लक्ष्मण ती शिष्यको साथमा रामचन्द्र भएको ठाउँमा आए। लक्ष्मणले शिष्यलाई जनककी छोरी सीता र रामचन्द्र देखाइदिए। शिष्यले पनि नम्रतापूर्वक अगस्त्यले भनेको कुरा रामचन्द्रलाई सुनाए। सत्कार गरिन योग्य रामचन्द्रको विधिपूर्वक सम्मान गरेर भित्र लिएर गए। सीता र लक्ष्मणको साथमा रामचन्द्र आश्रममा गए। शान्त स्वभावका हरिण जताततै बसेको त्यो आश्रम हेर्दा हेर्दै रामचन्द्रले त्यहाँ ब्रह्मा, अग्नि, विष्णु, इन्द्र, सूर्य, चन्द्र, भग, कुबेर, धाता, विधाता, वायु, पाशहस्त महात्मा वरुण, गायत्री, आठैवटा वसु, नागराज गरुड, कार्तिकेय र धर्मका स्थान देखे। यत्तिकैमा शिष्यहरूलाई साथमा लिई मुनि पनि आइहाले। वीर रामचन्द्रले मुनिहरूको अघि अघि अति तेजस्वी अगस्त्यलाई देखेर लक्ष्मीको वृद्धि गर्ने लक्ष्मणलाई भने, हे लक्ष्मण, भगवान अगस्त्य ऋषि आफै बाहिर आइरहनु भएको छ। आफ्नो उदारताले गर्दा उहाँ तपस्याको ढुकुटी नै हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ। यति भनेर महाबाहु रामचन्द्रले आफूनेर आउन लागेका सूर्य समान तेजस्वी अगस्त्य ऋषिको चरण छोए। सीता र लक्ष्मणको साथमा उनलाई प्रणाम गरी धर्मात्मा रामचन्द्र हात जोडी उभिरहे। अगस्त्य ऋषिले उनको स्वागत गरे, भोजन र जल लिई सत्कार गरे, क्षेम कुशल सोधे र बस्न भने। फेरि महर्षिले अग्निको हवन गरी अर्घ्य दिएर अतिथिहरूको पूजा गरी वानप्रस्थ धर्मको अनुसार भोजन गर्ने सामग्री दिए। यसपछि धर्म जान्ने महर्षि अगस्त्यजी पहिले आफू बसिसकेपछि हात जोडी बसिरहेका धर्मका तत्त्व जान्ने रामचन्द्रलाई भन्न लागे, हे राम, जुन तपस्वी पाहुनाको सत्कार नगरी उसको साथमा धर्म विरुद्ध आचरण गर्दछ त्यो झुटो साँची बक्ने झैँ परलोकमा आफ्नो मासु आफै खान्छ। तपाईँ सबैका राजा।
धर्मको आचरण गर्ने महारथी हुनुहुन्छ। तपाईहरू प्रिय अतिथि बनेर हाम्रो आश्रममा आउनुभएको छ, तसर्थ तपाईहरूको पूजा र सत्कार गर्नु हाम्रो कर्तव्य हो। यति भनेर उनले फल, मूल, फूल तथा अरू अरू पदार्थ पनि ल्याएर रामचन्द्रको यथेष्ट सत्कार गरी फेरि भन्न लागे, हे पुरुष, यो ठूलो दिव्य धनु सुन हिराले सिँगारिएको छ। यो विष्णुको धनु हो र विश्वकर्माले यसलाई बनाएका हुन्। सूर्य जस्तो चकिलो यो उत्तम अमोघ बाण ब्रह्माले दिएको हो। यो ठोक्रो इन्द्रले दिएका हुन्। यसका बाण कहिल्यै पनि घट्दैनन्। यो अग्नि झैँ चम्कने तीखा बाणले भरिएको छ। सुनको कालीगढी भएको तथा सुनकै म्यान भएको यो तरबार हो। हे राम, पहिले यही धनुले सङ्ग्राममा भयानक राक्षसहरूलाई मारेर भगवान विष्णुले देवताहरूको निम्त जय लक्ष्मी प्राप्त गरेका थिए। इन्द्रले वज्र धारण गरे झैँ तपाईँ पनि विजयको निम्ति यो धनु, यी दुईटा ठोक्रा, बाण र तरबार ग्रहण गर्नुहोस्। यति भनेर भगवान अगस्त्यजी यी सबै उत्तम उत्तम अस्त्रहरू रामचन्द्रलाई दिएर भन्न लागे।